ल फेरि हामी चाहिँ टेन सेटको 91 पेजमा जाउँ। ल 91 पेजमा जाउँ। त्यहाँ 91 पेजको 16 नम्बरमा एउटा सम्भाव्यतासँग सम्बन्धित समस्या दिएको छ हैन। त्यहाँनिर चाहिँ के भनेको छ प्रश्न भन्दा, जस्तै त्यहाँ एउटा झोलामा, सबैले टेन सेट हेर्नु मजाले, एउटा झोलामा 7वटा काला र 4वटा राता उस्तै र उत्रै बलहरू छन् भनेपछि चाहिँ सुरुमा कस्तो बल छ अरे, हामीलाई त्यहाँ के भनेको छ, काला बल, काला बल भनेको कालो बल भनेको है, नम्बर अफ ब्ल्याक बल चाहिँ कतिवटा, 7वटा छ। अनि अर्को चाहिँ कस्तो बल, राता बल, राता बललाई एन रेड आरले जनाइन्छ, कतिवटा अरे, 4वटा छ अरे। अनि दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखी झिकिएका छन्। ल अघिल्लो पेज नम्बरमा हामीले चाहिँ पुनः राखेर भनेको थियो, अहिले चाहिँ यहाँनिर हामीलाई पुनः नराखिकन भने पश्चात अब हामीले भरे नै वृक्षचित्र बनाउँदा एकदम मजाले ध्यान दिनुपर्छ। अहिलेलाई भने यो ए नम्बरको समस्यालाई सल्भ गरौँ। ल यहाँ के भनेको छ ए नम्बरमा भन्दा, यदि बी र आर दुईवटा, ए लेखौँ न त ल, यदि बी र आर दुईवटा के भनेको छ, दुईवटा अनाश्रित घटना भए पी बी इन्टरसेक्सन आर को सूत्र लेख्नुहोस् भनेको छ। सूत्र लेखिदिने बी, यसरी पी बी इन्टरसेक्सन आर को सूत्र भनेको के हुन्छ, त्यही हो नि हैन, इन्टुको फर्ममा PB into PR, finished. यति गर्दा एक नम्बर आइ नै हाल्यो। बी नम्बरमा सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। वृक्षचित्रमा देखाउँदा भन्ने, वृक्षचित्रमा देखाउँदा भन्ने, वृक्षचित्रमा कसरी देखाउने त भन्दा अब कस्तो कस्तो बल छ यहाँनिर भन्दा चाहिँ ब्ल्याक बल छ, रेड बल छ हैन त, ब्ल्याक र रेड बलहरू छन्। अब हामीले चाहिँ यसलाई सम्भाव्यता के अरे वृक्षचित्रमा देखाउनु पर्यो। P1B बराबर जम्मा बल कतिवटा, जम्मा बल कतिवटा, कतिवटा जम्मा बल, जम्मा बल कतिवटा, 7वटा कालो, 4वटा रातो भनेपछि 7 4 जोड्दा कति, 11। यहाँ कति लेख्नु पर्यो, हरमा चाहिँ 11 लेख्नु पर्यो। अंशमा अब ब्ल्याक बल कतिवटा हो, 7वटा हो नि त कालो बल होइन त, 7/11। ल फेरि P1 रातोमा जाउँ है त, जम्मा बल कतिवटा, 11वटा, रातो कतिवटा, 4वटा भयो। ल यो चाहिँ पहिलो हामीले घटनालाई देखायौँ। अब दोस्रो घटनालाई देखाउँदाखेरि चाहिँ P2 के देखाउनु पर्यो, बी देखाउनु पर्यो। जम्मा बल कतिवटा थिए, 11वटा हो, तर यहाँ चाहिँ बत्ती गयो फेरि। ल यहाँनिर चाहिँ हामीले ध्यान दिउँ, बत्ती गयो, मोबाइल बालेर फेरि पनि म हिसाब गर्दैछु है यहाँ। अब यहाँनिर हामीले अघि चाहिँ पुनः राखेर भनेको थियो, अहिले प्रश्नमा त्यहाँ मजाले हेर्नु, पुनः नराखिकन भनेको छ क्या। नराखिकन भनेपछि चाहिँ एकचोटि चाहिँ 7/11 भयो, जम्मा 11मा चाहिँ 7 कालो, तर अहिले पुनः नराखी भनेपछि त्यो अघिको बल सकियो, एउटा बल त गयो बाहिर भनेपछि अब यहाँनिर अघि 11 थियो, अब कतिवटा हुने भयो, 10वटा। अब यहाँ 7 छ भने कतिवटा हुन्छ, 6वटा। कुरा बुझियो होला है। ल फेरि यहाँ पनि के गर्ने, पी सरी आर है, यो डब्लु मैले लेखेँ, R PR P2R भनौँ, P2R। ल जम्मा बल कतिवटा, 10वटामा आयो, अघि 11 थियो 10वटामा आयो। अघि चाहिँ अब यहाँनिर आर कतिवटा लेखिएको थियो, आर कतिवटा लेखिएको थियो, आर भनेको कतिवटा लेखिएको थियो, 4वटा लेखिएको थियो। अब कतिवटा हुन्छ, 3वटा हुन्छ। सेम यहाँ पनि त्यही तरिकाले देखाउँ। ल P2R, अघि चाहिँ आर कतिवटा, 11 थियो, अब कतिवटा हुन्छ, अब कतिवटा हुन्छ, 10वटा हुन्छ। अघि 4 थियो भने कतिवटा हुन्छ, 3वटा हुन्छ। ल P2 ल सरी है, यहाँ मिस्टेक भयो। यहाँनिर चाहिँ हामीले के लेख्नु पर्थ्यो? पिबी लेख्नु पर्थ्यो नि त माथि चाहिँ पिबी है। ल यहाँ पिबी जम्मा 10वटा हैन, जम्मा 10वटा। अब यहाँ माथि चाहिँ 7वटा थियो भने यहाँ कतिवटा हुन्छ? 6वटा हुन्छ है त। यो चाहिँ नझोक्किने, यो मिस्टेक गरेँ मैले, सरी। P2 आरमा चाहिँ जाउँ, जम्मा 10वटा, अघि 4वटा थियो भने अब कतिवटा? 3टा भयो। ल यसरी चाहिँ हामीले यो निकाल्यौँ। अब यहाँनिर चाहिँ फेरि हामीले परिणाम रिजल्ट चाहिँ के गर्छौँ? बिबी, यहाँ के गर्छौँ? बिबी गर्छौँ। अनि यहाँनिर के गर्छौँ? बिआर, के आयो त? बिआर लेख्छौँ। अनि यहाँनिर के लेख्छौँ? आरबी लेख्छौँ हैन, आरबी लेख्छौँ। र यहाँनिर के लेख्छौँ? आरआर लेख्छौँ। यहाँ के लेख्छौँ हामी? आरआर लेख्छौँ। ल यसरी चाहिँ यो हिसाब किताब गरियो। यसलाई चाहिँ भन्छ वृक्षचित्र हैन। यो वृक्षचित्रमा यसरी देखाउने। ल अब यसलाई मजाले एकपटक हेर्नु, मजाले सार्नु है। हेरिसकेपछि हामी फेरि अब कति नम्बरमा जान्छौँ? कति नम्बरमा? सी नम्बरमा जान्छौँ। सी नम्बरमा जान्छौँ है। सी नम्बरमा जाउँ, सी नम्बरमा जाउँ। पानी परेर चाहिँ यहाँनिर समस्या भइरहेको छ है। सीमा के भनेको छ? दुवै बल कालो नै पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। के भनेको छ अरे? दुवै बल चाहिँ कालो नै पर्ने सम्भाव्यता। यो त आइहाल्छ नि, होइन र? हो कि होइन? दुवै बल के कालो नै पर्ने सम्भाव्यता भनेपछि त बिबी निकाल्ने भइहाल्यो नि, होइन र? दुवै बल यसरी दुवै बल कालो नै पर्ने सम्भाव्यता। दुवै बल चाहिँ कस्तो अरे? कालो नै भनेको पी बी नै बी होइन त? बी नै बी। कसरी निकाल्ने? पिबी इन्टु पिबी। दुईटा मात्रै बल कालो पर्ने सम्भाव्यता त हाम्रो यहाँ हेर्दा पनि थाहा हुन्छ नि त होइन? ए कहाँ हेर्दा थाहा हुन्छ? ए यहाँ हेर्दा थाहा हुन्छ, हाम्रो वृक्षचित्रमा हेर्दा थाहा हुन्छ। बिबी भनेको दुइटै कालै कालो, यो कालो रातो, यो रातो कालो, यो रातो रातो भनेपछि कालै कालो भनेको त बिबी हो नि त होइन? त्यो अर्थमा चाहिँ हामीले के गर्ने हो? यहाँनिर निकाल्ने हो। ल ल त है, पिबी। ल पिबी कति छ त्यो चाहिँ हामीले यहाँ लेख्नुपर्छ। पिबी कति छ हेरेर लेखौँ है। यहाँ पिबी कति छ त? पिबी कति छ ल लेख्नु पर्यो होइन? पिबी कति आएको छ भन्दा एउटा कति 7/11, एउटा कति आएको छ 7/11 होइन? अनि अर्को कति छ? ल सबैजनाले हेर्नु त एकपटक आफ्नो चाहिँ कपीमा कति छ। एउटा चाहिँ कति छ? 6/10 छ होइन त? हो कि होइन? 6/10 छ नि, 6/10 छ कि छैन? एउटा चाहिँ 7/11 यहाँनिर छ वृक्षचित्रमा, सरी, एउटा 7/11, अर्को कति छ? 6/10, त्यही लेखेको है यहाँ हामीले। ल अब यसलाई चाहिँ 2 3 6, 2 5 10 काटिदिउँ, बाँकी भएकोलाई चाहिँ 7 3 कति भयो? 21 भयो, 11 5 कति? 55 भयो। यति चाहिँ के भयो हाम्रो एन्सर हो है। ल यो भयो। अब हामी डी नम्बरमा जान्छौँ। दुवै बल रातो पर्ने सम्भाव्यता, दुवै बल रातो पर्ने सम्भाव्यता दुवै बल कालो पर्ने सम्भाव्यता भन्दा कति घटी वा बढी अथवा बढी वा घटी छ भनेको छ। यो चाहिँ फेरि दुवै बल रातो पर्ने सम्भाव्यता निकाल्नु पर्यो। किन दुवै बल कालो पर्ने सम्भाव्यता यहाँ निकालिसकेको छ हामीले होइन? त्यसो हुँदा दुवै बल रातो पर्ने सम्भाव्यता निकाल्नु है त, पिआरआर। ल त्यो पनि अब हामीले के गर्ने? पिआर इन्टु पिआर, यो चाहिँ फर्मुला नै हो होइन? यसो गर्छौँ। अनि पिआर कति छ त हाम्रो? पिआर कति छ यहाँ छ नि त होइन वृक्षचित्रमा। पिआर कति छ? एउटा 4/11, अर्को कति छ? 3/10। एउटा 4/11, ल यसरी नै लेख्ने है। एउटा कति छ अरे? 4/11, अर्को कति छ? 3/10। यो पनि काट्न मिल्यो भने काट्ने, जस्तै यो हेर्ने है, काटेको चाहिँ 2 दुना 4, 2 पञ्चे 10, काट्न मिल्छ यसरी पनि। अब के भयो? 2 तिया 6, 11 पञ्चे 55 भयो हैन। के भयो अरे? 2 तिया 6, 11 पञ्चे 55 आयो। ल यति आइसकेपछि अब फरक निकाल्नु पर्यो। अब के निकाल्नु पर्यो त? फरक निकाल्नु पर्यो। अब यसमा चाहिँ फरक निकाल्दाखेरि कुन ठुलो कुन सानो हो त यो थाहा भइहाल्यो नि हैन। 21/55 भनेको चाहिँ दुवै कालो पर्ने सम्भाव्यता माइनस 6 बाई के गर्ने? 55 गर्ने। भनेपछि यो 55 बाई यो दुईटा 55 मध्ये एउटा 55 आयो लस, माथि 21 माइनस कति? 6 भयो। ल 21मा 6 घटायो कति? 15, 15 बाई कति? 55 आयो। 15 बाई कति आयो? 55 आयो। भनेको 3 अथवा 5 तिया 15, 5 एकाने 5 है, यो काटेको हेर्ने है, 5 तिया 15, 5 एकाने 5, फेरि 5 एकाने 5 भनेको 55 पनि गयो। बाँकी चाहिँ हाम्रो कति आयो त? 3/11 आयो। यो 3/11 भनेको चाहिँ के हो त हैन? के हो त भन्दा कम छ भन्नु पर्यो नि हैन। यो चाहिँ अब यहाँ पनि कुन बढी छ भन्नु पर्यो त? यही कालो बल के अरे दुवै बल कालो पर्ने सम्भाव्यता बढी छ भन्नु पर्यो, अथवा कम भन्दाखेरि चाहिँ के भन्नु पर्यो? दुवै बल रातो पर्ने सम्भाव्यता दुवै बल कालो पर्ने सम्भाव्यता भन्दा कतिले कम छ भन्नु पर्यो? 3/11ले कम छ भन्नु पर्यो। अन्तिममा अब त्यो भाषामा भन्दा हुन्छ हैन। दुवै बल रातो पर्ने सम्भाव्यता 3/11ले के भन्नु पर्यो? कम छ भन्नु पर्यो, कम छ भन्नु पर्यो। ल यति गरेपछि चाहिँ हाम्रो उत्तर सकिन्छ। यो अब देखिन्छ कि देखिँदैन है विद्यार्थी भाइ बहिनीहरू, अलिकति बत्तीको चाहिँ समस्याको कारणले गर्दा स्पष्ट देखाउन सकिरहेको छैन, तैपनि यसैलाई चाहिँ अब दुःख सुखले हेरेर तयारी गर्नु है। ल ओके, बाई।